हेलो है, गुड मर्निङ। आज धेरै दिन पछाडि फेरि अर्को एउटा भिडियो लिएर आउँदैछु र आज चाहिँ लामो समयको प्रतीक्षापछि एउटा खुसीको कुरा छ मेरो आफ्नै लागि पनि, र त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ अब त्यो खुसीको कुरो के हो भन्ने कुरा चाहिँ भरे पहिला त्यो काम सम्पन्न भइसके पछाडि तपाईहरुलाई जानकारी गराउने नै छु। र अहिलेलाई चाहिँ म बस पर्खिराखेको छु र हेर्दाखेरि यस्तो गाउँ गाउँ जस्तो देखिन्छ, तर गाउँ भए पनि यो एउटा निकै नै महत्त्व बोकेको ठाउँ हो। र तपाईहरुले इन्टरनेटमा सर्च गरेर हेर्नुभयो भने यहाँनिर मोनास्ट्री अफ के भन्छ, मोनास्ट्री अफ भ्लाड टेपेस स्ट्रिट भनेर तपाईले खोज्नुभयो भने यहाँ धेरै टुरिस्टहरू आउँछन्, यहाँ लोकल बाहिरको टुरिस्टहरू आउँछन्। हेर्दाखेरि यस्तो छ, तर यहाँ होइन, यहाँभन्दा अलिकति 2 किलोमिटर जस्तो हिँडेर गए पछाडि चाहिँ ठ्याक्कै त्यही ठाउँमा पुगिन्छ। र बाँकी जानकारी चाहिँ भरे काम कुरा सम्पन्न भइसकेपछि मलाई तपाईहरुलाई म पुनः जानकारी गराउनेछु। हस् त, अहिलेलाई यति नै, फेरि भेटौँला केही छिनपछि। मैले तपाईहरुलाई अघि भनेको थिएँ, म आज खुसीको कुरा छ मेरो आफ्नै लागि पनि भनेर भन्दै थिएँ। अनि त्यो खुसीको कुरा चाहिँ के थियो भने मित्रहरू, लामो समयदेखि प्रतीक्षारत ड्राइभिङ लाइसेन्स हैन, कतारको ड्राइभिङ लाइसेन्सलाई परिवर्तन गरेर, परिवर्तन नभनौँ, साटेको भनौँ न हैन, एक्सचेन्ज गरेको, अनि रोमानियाको लाइसेन्स। अनि त्यो लाइसेन्स चाहिँ आज मैले प्राप्त गरेँ अनि मैले लिएर आएँ। अनि त्यही नै हो खुसीको कुरा चाहिँ। अनि प्राय मलाई हाम्रो गुरुजीहरूले सोधिराख्नुहुन्छ कति वर्षको पाउँदो रहेछ अनि कति महिनामा आउँदो रहेछ भन्ने प्रश्नहरू गरिरहनुहुन्छ। अनि यो प्रश्नको जवाब पनि म दिन लागेको छु। समय कति लाग्छ भन्दाखेरि चाहिँ समय अब सुरुदेखिको गणना गर्ने हो भने त धेरै नै लाग्छ, तर अब टिआरसी आइसके पछाडिको समयलाई गन्दाखेरि पनि लगभग चान्चुन अब टिआरसी आउने बित्तिकै नै मैले बुक गरेको हो। अनि गर्दाखेरि झन्डै मैले अक्टोबरमा डेट बुक गरेको अनि डिसेम्बर 17 को डेट पाएको डकुमेन्ट सबमिट गर्नलाई। अब डिसेम्बर 17 मा मैले डकुमेन्ट बुझाए पछाडि चाहिँ अब हिजो लिएर आएँ, मार्च, माफ गर्नुहोस्, आज लिएर आएँ मैले, आज लिएर आएँ मार्च 10 तारिक। अनि अब यसको प्रक्रिया के रहेछ त, मतलब कागजपत्र सबै बुझाइसके पछाडि अनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले त्यतिखेर टेम्पोररी गाडी चलाउँदै गर्नुको लागि एउटा कागजमा अनि रोमानियाभरि मात्रै गाडी चलाउनु पाउने भनेर लेखेको एउटा कागज दिन्छन्। अनि त्यो महिना महिनामा रिन्यू गर्दै गर्नुपर्ने हुन्छ यदि गाडी चलाइँदैछ भने। यदि चलाएको छैन भनेदेखि एम्बेसीको रिप्लाई नआउन्जेलसम्म पर्खिनु पर्यो हैन। अब यहाँ के छ भन्दाखेरि साउदी अनि बहराइन, दुबई, कतार, कुवैत बाट प्राय आउने हामी मतलब देख्दछौँ। अनि धेरैजसो चाहिँ पाकिस्तानको मित्रहरू आएको देखिन्छ अनि इन्डियाको हाम्रो पन्जाबी साथीहरू। अनि नेपालको चाहिँ अलिकति कम्ती कम्ती नै भेटिन्छन्। अनि हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ खासै कोसिस गर्नुहुन्न, किन भन्दाखेरि झन्झटिलो छ। अनि अब सुरुदेखि कति समयमा यो सबै प्रक्रिया पुरा भयो भन्दाखेरि चाहिँ अब झन्डै अब यो मार्चको तपाईँको टक्कै 24-25 तारिक, मार्च 25 तारिक आइपुगेको, अब मार्च 10 त भइगयो हैन। त्यो भएको कारणले गर्दाखेरि अब झन्डै झन्डै कि एक वर्षै लाग्यो। अनि त्यही भएर कतिजना रोमानिया कोसिस गर्नलाई गाह्रै पनि छ।
यहाँ अलिकति झन्झट भएर हो। अनि हाम्रो चाहिँ धेरैजसो साथीहरूको विचार चाहिँ के हुन्छ भने आउने बित्तिकै गाडी समातिहाल्ने, स्टेरिङ पक्रिहाल्ने भन्ने कुरा। अनि त्यो चाहिँ अलिकति मिल्दैन यहाँ। किन मिल्दैन भन्दाखेरि पहिलो कुरो त अब वर्क पर्मिटको झमेला हुन्छ। अनि वर्क पर्मिट हातमा परिसकेपछि टिआरसी हुनु जरुरी छ ड्राइभिङ लाइसेन्सको लागि। अनि अब टिआरसी आउनलाई समय लाग्छ, थोरैमा पनि 4 महिना 5 महिना लागि नै हाल्छ। अब कसैले भन्छन् हामीले 3 महिना नै पायौँ भन्छन्, अब उहाँहरूले भाग्यले गर्दा पाउनुभयो होला, नभएदेखि त्यही नै हो, 6 महिनादेखि 9 महिना त टिआरसी आउनै लाग्छ कोही बेला, होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि फेरि टिआरसी आए पछाडि डेट बुक गर्नुपर्छ। अनि डेट पनि फेरि भाग्यमा उनीहरूले 15 दिन 20 दिनको 20 दिनपछिको पनि पाउँछन्, 1 महिनाको पनि पाउँछन्। तर मैले चाहिँ लगभग 2 महिनापछिको पाएको थिएँ मैले डेट बुक गरेपछि। अनि त्यसरी हुँदाखेरि यो प्रक्रियागत रूपमा जाँदाखेरि यसरी ढिलो हुन्छ। अनि एम्बेसीमा आफ्नो जुन लाइसेन्स छ त्यो भेरिफिकेसनको लागि चाहिँ यहाँबाट यहाँको DRPCIB भन्छन्, यहाँको यातायात व्यवस्था विभागबाट त्यो पठाएको हुन्छ। अनि त्यसको रिप्लाई आउनलाई कसैको 6 महिना पनि लाग्यो भनेर एकजना दाजुले भन्दै हुनुहुन्थ्यो। अनि 6 महिना पनि लाग्छ अरे। अनि एकजना पाकिस्तानी भाइको त झन् 10 महिना भयो भनेर मैले नै भेटेको थिएँ, होइन। त्यसले गर्दाखेरि अब यो यति छिट्टै हुन्छ उस्तै हुन्छ भन्न सकिँदैन। अब बाँकी तपाईँको अब नसिबमा के छ, अर्थात् उपरवालाको इच्छा के छ तपाईँको जीवनमा, हो त्यो कुरा पनि हो। र त्यसले गर्दाखेरि चाहिँ यहाँ समय चाहिँ यसरी लाग्छ। अनि हो यस्तै छ है, सजिलो छैन, गाह्रो छ। अनि कति सालसम्मको लाइसेन्स चेन्ज हुन्छ त भन्ने कुरा पनि आयो। पहिला 2009 भन्दा अगाडिको मात्रै चेन्ज हुन्छ, त्यो पनि अक्टोबरभन्दा अगाडिको भन्ने कुरा थियो, सेप्टेम्बर अक्टोबरतिरको मात्रै हुन्छ भन्ने कुरा थियो। तर अहिले त्यस्तो सेप्टेम्बर अक्टोबर भन्ने कुरो पनि छैन, 2009 भन्ने पनि छैन। 2009 10 11 12 13 14 15 16 17 जहिलेको भए पनि हुन्छ, तर ओरिजिनल लाइसेन्स हुनुपर्छ। अब फेरि त्यसो भन्दै गर्दा के हाम्रो चाहिँ डुप्लिकेट हो र भनेर फेरि तपाईँहरूलाई सनक चढ्नु सक्छ, होइन? होइन, मतलब यहाँ त्यही भन्छन् के अरे, होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो छ। अनि दुबईबाट आउने साथीहरू कोही हुनुहुन्छ भने अब मेरो भिडियो अहिलेसम्म हेर्ने त दुबईबाट त हुनुहुन्न पक्कै पनि, अहिलेसम्म मैले देखेको छुइनँ, बा हुनुहुन्छ कि। अनि दुबईबाट आउनेको लागि चाहिँ दुबईमा भेरिफाई नगरिकन, लाइसेन्सलाई प्रमाणीकरण नगरिकन लिएर आयो भने पनि यहीँ पनि भेरिफाई हुन्छ उहाँहरूको चाहिँ। अनि चान्चुन 600 रोन जति लाग्यो भनेर भन्थ्यो। मैले एकजना पाकिस्तानी मित्र भेटेको थिएँ, उसको दुबईको लाइसेन्स रहेछ, अनि उसले यहीँ एम्बेसीमा गएर भेरिफाई गरेर उसले लिएर आयो, होइन। अनि त्यस कारणले गर्दाखेरि बाँकी चाहिँ कतारको चाहिँ अब साउदीको कुवेतको के छ त्यो मलाई थाहा छैन, तर कतारको चाहिँ यहाँनिर हो त्यसरी एम्बेसीमा गएर गरिदिनुहोस् भन्दा उनीहरूले गरिदिँदैन। अनि मैले चाहिँ इमेल गरेको थिएँ, मलाई चाहिँ धेरै कौतूहलता थियो। अनि कतारमा भएको साथीहरूलाई गर्नको लागि भेरिफाई गर्नको लागि कोसिस गरेँ, अनि आइडी क्यान्सल भइसकेको अनि मेट्रास नभएको कारण हुँदैन भन्ने कुराहरू पनि भयो। अब होला पनि कि होइन पनि कि अब थाहा भएन त्यो यथार्थ कुरा के हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई धेरै कौतूहलता थियो र मैले चाहिँ इमेल गरेको थिएँ, तर इमेलको जवाब तुरुन्तै आयो र 3 to 4 working विक्समा चाहिँ प्रोसेस हुन्छ भनेर मलाई इमेलको जवाब आएको थियो। र सोही अनुरूप नै अब 3 to 4 working weeks भन्दा चाहिँ अलिक धेरै नै लाग्यो, तर जे होस् साह्रै पट्याइ लाग्दो धेरै महिना पनि लागेन, 2 महिनाभित्रमा मैले डकुमेन्ट सब्मिट गरेको 2 महिनाभित्रमा आयो। अब लाइसेन्समा चाहिँ अब जस्तो कतारको लाइसेन्समा मिडियम ट्रक बसमा टिक लागेको छ भने मेरो चाहिँ यहाँ बग्रेल्ती दिएको छ, म मिल्यो भने म स्क्रिनसट राख्छु। तर कति साथीहरूलाई चाहिँ सानो गाडीको पनि लाइसेन्स दिएछ, हैन। तर मैले चाहिँ रिक्वेस्ट गर्दा पनि मलाई चाहिँ मिलेन। अनि तेरो कतारको लाइसेन्समा सानो गाडीको छैन, त्यो भएको कारणले सानो गाडी पाउँदैनस् भनेर दिएन मलाई चाहिँ। अनि सी क्याटेगोरी स्कुटर, त्यस पछाडि सी क्याटेगोरीदेखि माथिको सिडिईहरू चाहिँ दिइरहेछ। लास्टमा ट्रली बसको पनि पो दिएछ हौ। अब त्यो त चाहिँदैन थियो मलाई, मलाई चाहिएको चाहिँ ट्रेलरको मात्रै हो खासमा। अब त्यसले गर्दाखेरि हो यस्तो छ। अनि त्यसको एक्सपायरी डेट चाहिँ 2035 छ। 2025 3 तारिक, के अरे मार्च 3 तारिक यहाँको यातायात विभागले त्यसलाई दर्ता गर्यो र 2035 को 3 महिना मार्च भनौँ मार्च 3 तारिकसम्मको लागि एक्सपायरी डेट राखिदिएको छ। तर त्यो के हो भन्दाखेरि चाहिँ स्कुटर अर्थात् सानो गाडी, स्कुटर, मोटर बाइक अनि सानो गाडी को चाहिँ 10 वर्षको लाइसेन्स उपलब्ध हुने रहेछ यहाँ। ठुलो गाडीको लागि चाहिँ लाइसेन्सको पछाडिपट्टि त्यहाँनिर डेटसहित लेखिदिएको हुँदो रहेछ कहिलेसम्म त्यो भ्यालिड हुन्छ भनेर। अनि त्यस पछाडि कुन देशको हो अनि त्यो देशको कोड नम्बर पनि त्यहाँ हालिदिएको हुँदो रहेछ। अनि कुन लाइसेन्सबाट साटेको हो भनेर चाहिँ त्यहाँनिर हाम्रो लाइसेन्स नम्बर पनि राखिदिएको हुन्छ फोटोको मुनितिर। र यही नै भयो। र तपाईँहरूको प्रश्नको उत्तर दियो होला सायद, कति वर्षको लाइसेन्स पाइन्छ। ठुलो गाडी 5 वर्ष, सानो गाडी 10 वर्ष हैन, यसरी पाइन्छ। अनि यस्तै छ। अनि अब बाँकी कुरा तपाईँहरूलाई भिडियो मन पर्यो भने र केही प्रश्नहरू छ भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला। यदि अहिलेसम्म कसैले हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला, जबकि मलाई अर्को भिडियो बनाउनको लागि जाँगर चलोस् भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, सबैजना स्वस्थ रहनुहोला, चुस्त रहनुहोला अनि आनन्दित रहनुहोला। हस् त, बाई बाई।